दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज गोर्खा मिडियाको हिँड्दै हिँडेको शृङ्खलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ, कोच अनि ट्रेनर, साथै अनलिस your inner सेल्फको चाहिँ अर्गनाइजर मान गुरुङजी हुनुहुन्छ। जुन मान गुरुङसँग आज म छोटो कुराकानी गर्नेछु। मान सर, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद मिलन सर, हजुर, यो अपर्च्युनिटी दिएको धेरै धेरै आभारी छु।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ सर।
हजुर मान सर, अब हामी सुरुमा जुन यो तपाईँको यो अनलिस your inner सेल्फको प्रोग्राम कहाँ र कुन ठाउँमा हुँदैछ, नयाँ ठाउँ भएको कारणले गर्दा तपाईँले चाहिँ यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
हजुर मिलन सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यो वेस्टर्न सेन्टर अल्डरसटमा हो। प्रायः जसो यो ट्रस्टले, ह्याम्पसायर ट्रस्टले चलाएको हुनाले प्रोग्राम त भइरहन्छ, तर हाम्रो नेपाली कम्युनिटीको लागि अलि नयाँ हो होइन। यो चाहिँ तपाईँको यो राइट साइडमा चाहिँ यो भिक्टोरिया रोडको ट्राफिक लाइटबाट अलिकति माथि 100 मिटर जति माथि छ। यहाँबाट तपाईँ अलिकति अगाडि जानु भने पार्किङ देख्नुहुन्छ, साइन फलो गऱ्यो भने पार्किङ छ, पार्किङ गरेर तपाईँले रेजिस्टर गर्न सक्छ। अलिक धेरै भएको खण्डमा चाहिँ पार्किङ चाहिँ तल मोरिसनमा पार्क गर्नुपर्ने हुन्छ। तर वान वे हो यो चाहिँ होइन, यताबाट आउनु मिल्दैन।
हजुर।
त्यसले गर्दाखेरि हजुर
उता मन्दिरदेखि अलि यता तल कति 200 मिटर तल पर्छ यो ठाउँ होइन?
तलतिर भिक्टोरिया रोडको त्यो ट्राफिक लाइटदेखि चाहिँ 100 मिटर माथितिर लेफ्ट साइडमा पार्किङ छ। सेन्टर चाहिँ वेस्टर्न सेन्टर भन्ने छ। हजुर।
हजुर, यो वान वे भएको कारणले गर्दाखेरि हामी जुन तलैबाट आउनु पऱ्यो, जुन
हजुर, तलैबाट हामी मोरिसनलाई लेफ्ट राखेर ट्राभल लजलाई लेफ्ट सारेर हामी चाहिँ अलिकति माथि पबलाई दायाँ छोडेर अनि हामी अलिकति आइसकेपछि चाहिँ हामी राइट टर्न हुन्छ।
ट्राभल सरी,
राइट टर्न पछि चाहिँ ट्राफिक लाइट आउँछ। ट्राफिक लाइटबाट राइट।
अनि जुन चाहिँ वेस्ट इन चाहिँ यही हो। अहिले हाम्रो तपाईँ चाहिँ वेस्ट इनको अगाडि बस्नुभएको छ होइन?
औ
अहिले हामी चाहिँ वेस्ट इन सेन्टरको अगाडि छौँ।
हजुर हजुर सर, हजुर हजुर, हस् सर, हस् सर, हस् हस् हस्।
अब हामी भित्र जान्छौँ होइन, कहाँनिर प्रोग्राम हुन्छ त्यहीँ हामी जाँदैछौँ। ल हुन्छ सर, अहिले हामी मान सरसँग हामी यो वेस्ट इनमा जाँदैछु।
यसरी आएँ होइन यो। हजुर,
अहिले यो त हेर्छ भनेदेखिलाई यो चाहिँ वेस्ट इनको चाहिँ इन्ट्रेन्स होइन हजुर?
इन्ट्रान्स हो सर,
हजुर, यो 24 र 25मा होइन हजुर, जुलाईको 24 र 25मा फ्राइडे एन्ड स्याटरडे हुने जुन कार्यक्रम हुने जुन भेन्यू चाहिँ यहीँ हो।
हो 24 र 25 फ्राइडे एन्ड स्याटरडे। हजुर हजुर हो सर,
हजुर, वेस्ट इनको जुन त्यो ग्यालेरी भित्र हुन्छ होइन हजुर?
हजुर सर, हजुर
हजुर मानजी, अब हामी यो हाम्रो शुक्रबार 24 र शनिबार 25 जुलाईमा हुन गइरहेको जुन अनलिस your inner सेल्फको बारेमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा पहिला तपाईँ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ सर?
हजुर। धेरै धेरै धन्यवाद मिलन सर यो क्वेसनको लागि। म अहिले यही इभेन्टको लागि नै एकदम व्यस्त छु। किन भन्दा अब एउटा अब हामीले स्पिकरसँग कन्ट्याक्ट गर्नु पऱ्यो, उहाँहरूको सेड्युल मिलाउनु पऱ्यो, टपिक मिलाउनु पऱ्यो होइन। अनि यो अनलिसको इभेन्ट नै अब थेम अनुसार मिल्नु पऱ्यो। विशेष गरी थेम नै अब हाम्रो हेल्थ वेल ह्याप्पिनेसको हुन्छ। अब विशेष गरी 8वटा जति विधाहरू एउटा भनौँ न हेल्थको बारेमा आउनु पऱ्यो, मेन्टल हेल्थको कुरा आउनु पऱ्यो होइन, फिजिकल हेल्थको कुरा आउनु पऱ्यो, फाइनेन्सको कुरा आउनु पऱ्यो, रिलेसनसिपको कुरा आउनु पऱ्यो होइन, अब कम्युनिटीको कुराहरू, कन्ट्रिब्युसनको कुराहरू, स्पिरिचुअलको कुरा आउनु पऱ्यो, अब क्यारियर अरू बिजनेस ग्रोथको कुरा आउनु पऱ्यो। यो कुराहरूलाई एउटा प्याकेज बनाएर ल्याएपछि बल्ल ब्लेन्ड गरेपछि बल्ल चाहिँ तपाईँको म्याक्सिमम् भ्यालु पाउने हो। त्यसले गर्दाखेरि त्यो स्पिकरहरूलाई एउटा पहिला नि नगरेको मान्छेहरू होइन, अब रिपिटेड स्पिकरहरू भयो भने कतिलाई बोर लाग्न सक्छ भनेर त्यसरी एउटा ब्लेन्ड गरेर ल्याएको छ। बेस्ट अफ the best होइन, त्यस्तो डिजाइन गरेको छ। त्यसमा नै अलिकति व्यस्त भयो र आफू नि अब कन्टिन्यू लर्निङ एन्ड डेभलपमेन्टमा गर्नुपर्ने होइन, एउटा आफूलाई एउटा पोख्त अझै निखार्नको लागि त्यस र अब अभ्यासहरू होइन, एउटा त कर्म भनौँ, एउटा कर्म भनौँ, एउटा हाम्रो रिचुअल, डेली रिचुअल चाहिँ त्यो गर्नुमा पनि म एकदम व्यस्त छु मिलन सर।
हजुर,
अनि अर्को कुरा चाहिँ अब प्रोफेसन नै मेरो कोचिङ, यो ट्रेनिङ र कन्सल्टिङ भएको हुनाले त्यही कुराहरूमा नै अलिकति व्यस्त।
व्यस्त हुनुहुन्छ। हजुर, यो अनलिस भनेको एउटा फुल फर्म छ होइन, यसको बारेमा के अनलिसको मतलब भनिदिनुहोस् न त।
हजुर। म नेपालीमा एकदम राम्रो क्वेसन मिलन सर है, अब तपाईँलाई एकदम आभारी छु सोध्ने, एकदम राम्रो क्वेसनहरू सोध्नु भएकोमा। अनलिस भनेको चाहिँ एउटा नेपालीमा भन्नुपर्दाखेरि एउटा छोड्ने भनौँ न, एउटा रिलिज गर्ने, एउटा निकाल्ने भनौँ होइन, अथवा उद्गार भन्नु होइन, जुन चाहिँ शक्ति हामीभित्र हुन्छ त्यस शक्तिलाई चाहिँ उठाउने भनौँ अथवा होइन, स्प्रिङलाई अब छोड्ने भनौँ, तन्किरहेको स्प्रिङलाई छोडिदिने होइन। त्यो वान्स त्यो गरिसकेपछि चाहिँ त्यो शक्ति उठाइसकेपछि त्यसले चाहिँ हामी निरन्तरता त्यसले फाइदा दिइरहन्छ होइन।
अनि त्यो लाइफमा अब जिउन सफल हुन्छ, त्यसको लागि नै अनलिस भनिन्छ मिलन सर।
अब हामी चाहिँ यही कार्यक्रमको बारेमा छोटो कुराकानी गर्नेछु। मान सर, तपाईँको जुन यो कार्यक्रम विस्तृत रूपमा तपाईँले यो कहिले र कहाँ हुँदैछ र यसको उद्देश्य के हो, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
हजुर, मिलन सरलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। तपाईँको टाइम, एक्सपर्टिज, रिसोर्सेस सबै युज गर्नुभएकोमा एकदम आभारी छु र सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म मान गुरुङ। अनि अहिले यो नवौँ एपिसोड अनलिस your inner self करिब 5 वर्षमा अहिले यो वेस्टर्न सेन्टरमा हुँदैछ। यो चाहिँ 24 जुलाई फ्राइडे पर्छ, फ्राइडेको दिन र स्याटरडे 25 जुलाईमा पर्छ। बिहान 9 बजेदेखि दिउँसोको 3 बजीसम्म होइन गर्नु त्यति बेलासम्म हुन्छ र यहाँहरूले टाइम मिलाएर आउनुभयो भने हुन्छ। अब एक दिन मात्र, 2 दिन गर्नुभयो भने धेरै राम्रो, सक्नुहुन्न भने तपाईँ कतिको अनुकूल फ्राइडे पढ्न सक्छ, अब कतिको स्याटरडे पढ्न सक्छ, त्यसरी आउनुभयो पनि हुन्छ। हजुर, यो तपाईँले सेकेन्ड क्वेसन चाहिँ उद्देश्य सोध्नुभयो होइन, त्यसको लागि नि एकदम धेरै धेरै धन्यवाद। मेन उद्देश्य भनेको चाहिँ मैले अब एउटा नेपालमा अब गाउँदेखि अब पढाइ सुरु गरेको, विभिन्न स्कुलहरूमा पढ्ने एउटा मौका पाएँ। गर्दै जाँदा यहाँ युनिभर्सिटी दुईवटा डिग्री गरेँ। गर्दै जाँदाखेरि एउटा पढाइ एउटा छुट्टै कुरा रहेछ अनि अर्को कुरा चाहिँ लाइफको कुरा आयो होइन। त्यो जाँदाखेरि चाहिँ मैले एउटा आफूले एउटा क्वेसन छ, एउटा क्वेसन चाहिँ मानिसलाई अब विभिन्न समयमा पीडादायक हुन्छ होइन, सङ्घर्ष हुन्छ, जति पनि प्रगति गर्दाखेरि नि धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ होइन। अब कपालै फुल्छ, तपाईँको दिमागै दुख्छ होइन। र अब विभिन्न क्षणहरूमा मान्छे नै हामीले आफ्नै एकदम परिवारको एकदम माया गर्ने मानिसहरू नि लस गर्नुपर्छ। मेरो आफ्नै नि त्यो अब परिवारमा म सानो सानो पनि एउटा त्यो आफूले पीडा भोगेको हुनाले मैले चाहिँ यो वेलनेस सम्बन्धी, मेन्टल हेल्थ सम्बन्धी रिसर्च गर्दै गएँ। मेडिटेसन तपाईँको, त्यसपछि थाइची, चिकौँ, योगा होइन, त्यसपछि गएर अब विभिन्न यो ट्रान्सफर्मेसन इभेन्टहरू, अनलिस इभेन्टहरू, विभिन्न वर्ल्ड क्लास लिडरहरूबाट चाहिँ सिक्ने मौकाहरू, कोचहरूबाट सिक्ने मौकाहरू पाएँ। त्यो कुरा चाहिँ मैले करिब अब यो मेरो जोर्नी नै यो अब ट्रेनिङहरू मोस्टली सँगै ट्रेनिङहरू आएको हुनाले, एजुकेसन आएको हुनाले मैले चाहिँ मेरो अब नेपाली दाजुभाइ लगायत विश्वमा विभिन्न देशका मानिसहरू सम्पूर्णलाई नै एउटा कसरी आफूभित्र भएको सुतिरहेको शक्तिलाई कसरी जागरण गराउने, गराएर एउटा आफ्नो जीवनमालाई चाहिँ एउटा सार्थक बनाउने होइन। त्यो कारणले गर्दाखेरि आफ्नो एउटा भनौँ न कर्म पत्ता लगाउनलाई सजिलो गर्ने, आइडिया दिने, हेल्प गर्ने होइन, त्यो भनिन्छ। र वेस्टर्नमा चाहिँ डेस्टिनी भन्छ। त्यसको लागि चाहिँ म यो ट्रेनिङले म लगायत विभिन्न आफ्नो आफ्नो विधामा एकदम पोख्त, अनुभवी र सफल मानिसहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई एउटा प्रशिक्षणहरू दिनुहुनेछ है भन्न म चाहेँ।
यसको चाहिँ कसरी यहाँ आउने, फ्री अफ चार्ज हो कि पे गर्नुपर्छ, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, एकदम राम्रो क्वेसन मिलन सर, त्यसको लागि धेरै धेरै धन्यवाद। यस चाहिँ यस्तो छ, अब एज हामी गृहस्थी भएको हुनाले, एउटा प्रोफेसनल भएको हुनाले एउटा पेइङ सिस्टम होइन, पेइङ सिस्टमबाट हो। यो चाहिँ 2 डेजको 125, 1 डेजको चाहिँ 75 हो होइन। तर अब हामी सिनियर सिटिजन डिस्काउन्ट गर्न सकिन्छ र एकदम निडी पिपुल छ भने त्यसलाई नै अब हामीले अब डिस्काउन्ट र अब त्यो अनुसारको व्यवस्थाहरू गर्न मिल्छ, गर्न सकिन्छ। र अर्को कुरा चाहिँ कस्तो छ भने यो इभेन्ट गर्दाखेरि तपाईँको अब विभिन्न खर्चहरू लाग्ने हुनाले त्यो कारणले गर्दा नि हामीले the price राख्नु पऱ्यो। र अर्को भ्यालु क्रिएसनको कुरा आयो, हामीले चाहिँ सक्दो अब त्यो जुन प्राइसभन्दा अब तपाईँको धेरै म्याक्सिमम् भ्यालु दिने हिसाबले एटलिस्ट टु टाइम्स चाहिँ भ्यालु दिने हिसाबले चाहिँ हामीले प्रोग्राम डिजाइन गरेको। त्यो अनुसारको हामीले विभिन्न अब स्किल, एक्सपिरियन्स होइन, जसले चाहिँ तपाईँको लाइफलाई एउटा मार्गदर्शन गर्न सक्छ र तुरुन्त तपाईँले चाहिँ एउटा सार्थक जीवनमा पाउन सक्छ, त्यस्तो व्यक्तिहरू चाहिँ ल्याएको छ र त्योबाट उठेको पैसाहरू छ नि, त्यसको चाहिँ अब केही पर्सेन्टेज अफ प्रफिट चाहिँ अब हामीले मानव सेवालाई कुरा भइसक्यो। हिजो भर्खरै उहाँ मानव सेवा आश्रम नेपाललाई चाहिँ सहयोग गर्छ र यहाँ लोकल उसमा पनि हाम्रो यो अल्डरसटमा भएको फुड सम्बन्धी दिने ठाउँमा नि हामीले केही चाहिँ हामीले त्यहाँ डोनेट गर्छौँ।
ए हजुर, भनेपछि तपाईँको यसबाट आएको आम्दानीले चाहिँ खर्च कटाएर
हजुर हजुर, खर्च कटाएर प्रफिटको केही पर्सेन्टेज चाहिँ हामीले दुईवटा च्यारिटी संस्था, हजुर हजुर, त्यसमा निडहरू।
केही पर्सेन्ट चाहिँ मानव सेवा आश्रम र अल्डरसटको च्यारिटीलाई पनि दिँदैछ होइन हजुर? ओके हजुर, यसको मतलब तपाईँको जुन चार्ज सिस्टम छ त्यसमा चाहिँ फ्यामिली प्याकेज पनि छ हजुर यो यसको लागि?
हजुर हो, फ्यामिली प्याकेजमा नि एकदम राम्रो क्वेसन गर्नुभयो। दुईवटा टिकट लिनु भने एउटा चाहिँ तेस्रो चाहिँ फ्री हुन्छ। त्यसले गर्दाखेरि तपाईँको सबै फ्यामिलीले नै लिनुलाई एउटा वातावरण चाहिँ बन्छ भन्ने हाम्रो विश्वास छ सर।
फ्यामिली आयो भने होइन, इन्डिभिजुअल आयो भने 2 डेजको चाहिँ 100 कति रे सर?
हजुर हजुर हजुर, 125, 1 डेजको 75।
हजुर, त्यो चार्ज चाहिँ 2 दिनै तपाईँ कोर्स मिल्नुहुन्छ भने 125 पाउन्ड, के अरे जुन चाहिँ एकजना एक दिनको लागि मात्रै भने 75 पाउन्ड चार्ज लाग्छ होइन हजुर?
हजुर, हजुर, 75 चार्ज लाग्छ हजुर।
त्यो चाहिँ समय चाहिँ बिहानको कति 9 बजेदेखि 9 बजे आउनु पऱ्यो, त्यसपछि 9:30देखि 3 बजीसम्म हुन्छ होइन?
3 बजीसम्म दिउँसो। हजुर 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 हजुर, त्यसमा वक्ताहरू हाम्रो अहिले यो गोर्खा सम्बन्धी ब्रिटिस क्याम्पको बुद्धिस्ट गुरु हुनुहुन्छ, उहाँ केलसाङ घलेज्यू।
वक्ताहरू कोही छ?
त्यस्तै गरेर अब हाम्रो कम्युनिटी लिडर, एउटा सोसियल वर्कर, पूर्व एनआरएन युकेका अध्यक्ष र तमुदे आमा समूहका संस्थापक अध्यक्ष पुनम गुरुङज्यू लगायत अहिले मानव सेवा आश्रमका फाउन्डर र अध्यक्ष हुनुहुन्छ रामजी तिवारीज्यू, उहाँ हुनुहुन्छ र केही हाम्रो बिजनेस सम्बन्धी अब स्टिल जोइन हुँदै हुन्छ सर।
हजुर, अनि अरू कार्यक्रमहरू के के हुँदैछ त्यसको बारेमा छोटकरीमा भन्नुहोस् न।
हजुर, कार्यक्रम चाहिँ हामीले अब विशेष गरी चाहिँ हामीले अब जस्तो अब ध्यान दिने भनेको अब फिजिकल हेल्थ, मेन्टल हेल्थ, त्यसपछि गएर अब इमोसनल मास्टरी, तिनीहरूमा आधारित हुन्छ। र अब त्यस सँगसँगै अब जस्तो लिमिटेड बिलिफहरू, भ्यालु बिलिफको लागि नै हामीले चाहिँ वर्कआउटहरू गर्छौँ। त्यसको लागि अब ब्रेक थ्रुहरू होइन, ब्रेक थ्रु प्र्याक्टिसहरू, हिलिङ र सपोर्टेड बिलिफहरूलाई अझै स्ट्रङ बनाउनेतिर लाग्छ। अनि त्यसपछि एक्टिभिटिजहरू हुन्छ होइन, टास्कहरू सँगसँगै धेरै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि इमर्जिङ यो चाहिँ अब धेरै समय लाग्ने, विशेष गरी तपाईँको 6 महिना टु करिब करिब 6 महिना जस्तो लाग्ने कोर्सहरूलाई इमर्ज गरेर इम्प्याक्टफुल गरेर हामीले 2 दिनमा चाहिँ सिद्ध्याउने हामीले कोसिस गर्छौँ सर।
हजुर, अब यो कोर्सको भ्यालु पनि छ नि होइन, यो कोर्स गरेर यसको भ्यालु अनि यसको फाइदा के छ त, यो पनि भनिदिनुहोस् न तपाईँले।
हजुर हजुर, एकदम राम्रो क्वेसन मिलन सर। तपाईँहरूले एउटा बुझ्नुपर्ने चाहिँ मान गुरुङले चाहिँ के गरिरह होला होइन, पैसा नि चार्ज गरेछ, इभेन्ट गरेछ भन्ने लागिरह होला। यसको चाहिँ भ्यालु छ, मैले भने अघि नै भने अब एउटा तपाईँलाई ग्यारेन्टी नै, अब विशेष गरी तपाईँले हामीले अहिले चाहिँ मिनिमम एक्सपेक्टेसन चाहिँ 2x भन्दा बढी चाहिँ भ्यालु तपाईँलाई प्रोभाइड गर्छु होइन, प्रोभाइड गर्छु। त्यसको लागि हाम्रो सहयोग चाहिँ तपाईँलाई आइडिया दिने, एउटा तपाईँलाई इमर्जन गर्ने, एउटा बाटो देखाउने हो। भोलि गएर तपाईँले त्यो प्र्याक्टिस गर्नुभयो भने भोलि गएर तपाईँले छिट्टै केही महिनामै तपाईँले यो चाहिँ सार्थक उपलब्धिहरू पाउन सकिन्छ र भोलि गएर तपाईँ लाइफमा चाहिँ सहजता र रिजल्टहरू देखिन्छ भन्ने मलाई लागेको छ। र अहिले पहिला पहिला गरिरहेको हाम्रो पार्टिसिपेन्टहरूले नि धेरै राम्रो फिडब्याकहरू दिइराख्नु भएको छ होइन, प्रगति भइरहेको छ होइन, तपाईँहरूले लोकल कम्युनिटीमा पनि देख्नुहुन्छ। त्यो भन्न चाहेँ मलाई सर मैले।
हजुर, अनि यो कोर्स गरेपछि कस्तो फिडब्याक आएछ तपाईँले? अहिलेसम्म त 9 चोटि गरिसक्यो नि होइन, 9 चोटिसम्म त तपाईँको पहिला त्यसो त्यसो 9 पटकसम्म गर्दाखेरि तपाईँको फिडब्याक कस्तो आएको छ?
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद मिल्छ सर त्यो क्वेसनको लागि। यो फिडब्याकहरू एकदम राम्रो आएको छ होइन। अहिले हामीसँग गर्ने पार्टिसिपेन्टहरूले धेरै राम्रो उपलब्धिहरू गरिरहेको छ।
विभिन्न व्यवसाय गर्नेहरूले व्यवसायमा राम्रो भएको होइन, अब तपाईँको कम्युनिटी लिडर गर्ने कम्युनिटी लिडरसिपमा राम्रो भएको, रिलेसनसिपको लागि अनि रिलेसनसिप वृद्धि एकदम राम्रो भएको, पारिवारिक त्यो अब साथीभाइ हुन्छ अब कम्युनिटीमा होइन, त्यो कुराहरू रिजल्टहरू देखिँदै गर्छ। सायद तपाईँहरूले इन्डाइरेक्टली अब एउटा हाम्रो पार्टिसिपेन्टहरू होइन, प्लस अब स्पिकरहरूको नि चेन्जेस, पोजिटिभ चेन्जेसहरू पनि देखिरहनु भएको छ होला होइन भन्न चाहेँ होइन। मैले अब भन्दै गर्दाखेरि फेरि अब मानले बढायो ऊ भन्यो भन्ला होइन, तपाईँहरूले नि एउटा अब्जर्भ गरिराख्नुहोस्, सोध्नुहोस् होइन, त्यो भन्न म चाहेँ।
हजुर, यसमा चाहिँ यदि सहभागी जस्तै कुनै एज लिमिट छ कि कस्तो छ, यो को को आउन सक्छ त?
हजुर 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 हो, एकदम त राम्रो क्वेसन सोध्नु मिलन सर। विशेष गरी अब यो चाइल्डहरूको लागि चाहिँ छुट्टै डिजाइन गर्नुपर्ने भएको हुनाले एबोभ 18 हामीले चाहिँ एबोभ 18 प्लस, त्यसपछि त अब there is no limit होइन, तर मोस्टली it's design to अब बिलो 65को आउनुभयो भने सायद सुइटेबल 5 भयो भने राम्रो।
ओभर 18 हुनु पऱ्यो, बिलो 65को होइन? हजुर, ए हजुर।
तर अब माथिको त हिसाब हुँदैन होइन, तलको चिल्ड्रेनहरूको लागि चाहिँ अब अलिकति सेपरेट कोर्सहरू अलिकति विभिन्न हेल्थ एन्ड सेफ्टीको लागिले गर्दाखेरि नि त्योहरू गर्नुपर्ने हुन्छ सर।
अब यसमा आउँदाखेरि अब हामी केही ल्याएर आउनुपर्छ कि के छ, अनि खानासाना व्यवस्था के छ त्यसको बारेमा भन्नुहोस् न।
हजुर, त्यसको लागि त अब टी कफी वाटरहरू व्यवस्था हुन्छ। यदि तपाईँहरूलाई खाना नै चाहिन्छ भन्नुभयो भने त्यसको लागि हामीले अर्डर गर्न सकिन्छ र तपाईँहरू सेल्फ अब लन्च प्याकहरू ल्याउनु भयो भने हुन्छ होइन। अब साधारण हिसाबले तपाईँहरूले त्यसमा चाहिँ आफूले
नर्मल केही ल्याउनु पर्दैन, तपाईँ नर्मल आयो हुन्छ होइन? त्यसमा
हजुर हजुर, त्यो नर्मल आउनुभयो हुन्छ। तपाईँहरूले अब यदि अब म खाना पनि लिएर आउँछु भने लन्च प्याकहरू बोकेर आउनुहोस्, नत्र बाहिर अब यहाँ नजिकै छ रेस्टुरेन्टहरू, रेस्टुरेन्टहरू खान सक्नुहुन्छ।
चिया पानी व्यवस्था त छ।
हजुर छ सर।
हजुर
अनि यदि अब तपाईँहरूलाई होइन खाना नै म चाहिन्छ भन्यो भने हामीले अर्डर गरिदिनु सक्नुहुन्छ है। हजुर, त्यसको लागि हजुर सर,
हजुर, धन्यवाद। हजुर मान्छे, अब हामीले जुन 2 दिनको कोर्स छ नि होइन, यो पहिलो दिनमा के हुन्छ र दोस्रो दिनमा के हुन्छ यसको बारेमा पनि हाम्रो जति पनि यो शुभचिन्तक होइन, हाम्रो के अरे यहाँ आउन चाहनेहरूलाई चाहिँ अलिकति नलेज भयो भने ऊ पहिलो दिनमा नआए सेकेन्ड दिनमा आउन सक्छ।
हजुर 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 हजुर
अन्त यसको बारेमा भनिदिनुहोस् न।
हजुर, सुरुको दिनलाई चाहिँ हाम्रो कोर्स डिजाइन गरेको छ ट्रान्सफर्मेसन प्रोसेस हुनाले सुरुको दिनलाई हामीले ब्रेक थ्रुको कुरा गर्छ र सेकेन्ड डे चाहिँ ट्रान्सफर्मेसन प्रोसेस हो होइन। त्यसले गर्दाखेरि अब हाम्रो बोर्ड ब्रेकिङहरू पनि छ। अब पहिला वार्मअप एक्सर्साइजहरूदेखि होइन, अनि त्यसपछि गएर अलिकति हामीले माइन्डको बारेमा अब अलिकति हेल्थको बारेमा नि हामीले गरिन्छ। त्यसपछि चाहिँ अब हाम्रो धर्मगुरु हुनुहुन्छ बुद्धिस्ट गुरु आर्मी क्याम्पभित्रको गोर्खा सरको, उहाँले चाहिँ अब माइन्ड सम्बन्धी होइन, एउटा माइन्डफुलनेस सम्बन्धी अहिलेको च्यालेन्ज मोडर्न डे च्यालेन्जेसहरूमा आएको त्यसलाई चाहिँ कसरी चिर्ने होइन, उसले चाहिँ केयुटी गोलमा थ्रोइङ स्टोन टु लाइन भन्ने एउटा केयुटी गोलमा चाहिँ कसरी त्यसलाई चाहिँ एउटा स्विमिङ गर्ने होइन, पन्साएर एउटा आफूले सहज हेल्थ वेल्थ ह्याप्पिनेस तरिकाले जिउने बारेमा उहाँले गर्नुहुन्छ। र त्यो सँगै अब बिजनेसहरूको बारेमा त्यो दिनमा बिजनेस अब तपाईँको ट्याक्सहरू फाइनेन्सको बारेमा कुराहरू हुन्छ। पहिलो दिनको चाहिँ त्यो भइगयो मिलन सर। अनि सेकेन्ड दिनमा चाहिँ अब हामीले यो के अरे सपोर्टिङ बिलिफहरू गर्ने होइन, एउटा आफ्नो गोल सेटिङहरू गराउने लगायत, अनि हाम्रो अब एउटा कम्युनिटी लिडरसिपको लागि एउटा त्यसको बारेमा अनि हाम्रो स्पिचहरू हुन्छ। अनि सोसियल वर्कको बारेमा अनि हाम्रो स्पिचहरू हुन्छ है। अब विभिन्न अब हाम्रो मानव सेवा आश्रम नेपालमा अब धेरै जिल्लाहरूमा फैलिसकेको छ, ठुलो संस्थाको एउटा अध्यक्षज्यूले चाहिँ बोल्नुहुन्छ होइन, त्यो भन्नु चाहिँ।
हजुर, thank you sir, धन्यवाद।
हजुर
मानजी, अब हामी कुराकानीको अन्त्यतिर आएको छौँ।
हजुर हजुर हजुर
अन्त्यमा मैले सोध्न छुटाएको छ तर तपाईँलाई भन्न मन लागेको छ भने अहिले हाम्रो दर्शकलाई भन्न सक्नुहुन्छ।
हजुर, धेरै धेरै राम्रो क्वेसन मिलन सर, यो क्वेसनलाई आभारी छु। अगेन वान सेकेन्ड। विशेष गरी अहिले एउटा मैले यो हाम्रो गर्दै जाँदाखेरि यो अनुभवले नै यो मोडल चाहिँ हामीले अब अलिकति वेस्टर्न इस्टर्नको मिक्स खालको होइन, कसरी हाम्रो नेपाली कम्युनिटीलाई एउटा त्यो लेभलमा पुर्याउने, एउटा उचाइमा पुर्याउने र भोलि गएर चाहिँ हाम्रो अहिलेको पुस्ता हुन सक्यो भने राम्रो, नसके नि नेक्स्ट पुस्ता अब तपाईँको छोराछोरी, तपाईँको परिवारको नाता नातिनीहरू होइन, अब त भाइ बहिनीहरू अथवा तपाईँहरू नै अब एउटा वर्ल्ड क्लास होइन लिडर हुने अथवा आफ्नो प्रोफेसनमा एउटा पोख्त, एउटा प्रोफेसनमा एउटा चिनिने होइन, अथवा तपाईँ एउटा स्पोर्टमा चिनिने होइन, त्यो हिसाबले चाहिँ एउटा यो डिजाइन गरिरहेको छ सर। अनि यदि तपाईँहरू कुनै कम्युनिटी लिडरहरू मैले तपाईँहरूलाई कन्ट्याक्ट गर्न छुटेछ भने तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् होइन, बुझिदिनुहोस् होइन भन्न चाहन्छ। र यो विशेष गरी चाहिँ एउटा एकदम ठुलो मैले नै एउटा गर्दै जाँदाखेरि एउटा कम्युनिटी लिडर गरेर एउटा डिप लेभलमा पुग्दै जाँदाखेरि अब हामीले होमलेस मान्छेहरूलाई सपोर्ट गऱ्यो होइन। वर्ल्ड सर्टमा तपाईँले देख्नुहुन्न नेपाली केही होमलेस हुनुहुन्थ्यो, त्यो मानिसहरूलाई चाहिँ एउटा हामीले उद्धारहरू गरिसकेको छ। त्यो गर्दाखेरि अहिले मैले अझै यो मलाई चाहिँ एउटा अब उद्देश्यसहित चाहिँ यस्तो इभेन्टहरू गर्नमा र काम गर्नमा चाहिँ प्रेरित गरिरहेको छ। र भोलि गएर चाहिँ मैले धेरै जस्तो मानिसलाई एउटा बाँच्नको अर्थ दिने हिसाबले चाहिँ म यो कार्यहरू अगाडि लिएर छु।
हजुर, धन्यवाद मानजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज मलाई यो हिँड्दै हिँड्दैको शृङ्खलामा समय दिनुभयो।
हजुर। हजुर हजुर हजुर।
त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँको आगामी 24 र 25मा हुने जुन अनलेसको प्रोग्राम चाहिँ सफल होस् त्यही भन्न चाहन्छु। भन्दै आजको मेरो अतिथि मान सर र मिलन तमुलाई पनि बिदा दिनुहोस्। Thank you for watching. हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।
हस्।
Thank you so much sir.
Thank you, thank you, thank you very much sir, Gorkha media team.
धन्यवाद।